दमक 9 स्थित सरस्वती माध्यमिक विद्यालय इटा भट्टाको जमिनमा सञ्चालनमा रहेको दमक 8 स्थित गडमदर एकाडेमी एन्ड टेक्नोलोजीले जमिन खाली नगरेको भन्दै विद्यालयले दमक नगरपालिकाको ध्यानाकर्षण गराएको छ। गत चैत्र 26 गतेको दमक नगरपालिकाको कार्यपालिका बैठकको निर्णय बमोजिम यो शैक्षिक सत्र अगावै स्थानान्तरण गर्नु भन्ने आदेश भए पनि विद्यालयले अझै मार्ग प्रशस्त नगरेको भन्दै विद्यालयको टोलीले नगरपालिकामा पुगेर ध्यानाकर्षण पत्र बुझाएको हो। विद्यालयका प्रधानाध्यापक सीताराम ढकालले ज्ञापन पत्र वाचन गर्दै भन्नुभयो, 7 दिनभित्रमा सो गडमदर एकाडेमीले ठाउँ खाली नगरे दमक नगरपालिकाको मूल गेटमै ताला लगाएर आन्दोलन गर्नेछौँ।
श्रीमान नगर प्रमुखज्यू, उक्त संरचना आजका मितिले 7 दिनभित्रमा हटाई विद्यालयको जमिन खाली नगराएमा विद्यालय व्यवस्थापन समितिको तर्फबाट चरणबद्ध सङ्घर्षका कार्यक्रमहरू घोषणा गरी नगरपालिकाको प्रशासनिक भवनको मूल गेटमा तालाबन्दी समेत गरी सम्पूर्ण प्रशासनिक काम कारबाहीहरू ठप्प पारिने बेहोरा अवगत गराउँदछु।
ज्ञापन पत्र दमक नगरपालिकाका प्रमुख रामकुमार थापा र उपप्रमुख रेगिना भट्टराई प्रसाईलाई बुझाइएको हो। यसअघि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रेवतराज पुरी गगनले विद्यालयको सम्पूर्ण जमिन नगरपालिका मातहत रहेकोले नगरपालिकामा आएर ज्ञापन पत्र बुझाउनु परेको स्पष्ट पार्नुभयो।
धेरै अगाडि अघिल्लो प्रधानाध्यापक नरबहादुर सरको पालादेखि नै, हामी आउनुभन्दा अगाडिदेखि नै र हामी आएपछि पटक पटक लिखित र मौखिक रूपमा तागेदा गऱ्यौँ। पूर्व सन्देश मार्फत, हाम्रा आफ्ना सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक सूचनाहरू जारी गऱ्यौँ। त्यो बोर्डिङ हटाउनुहोस् भनेर भन्यौँ हामीले। जग्गा अद्यावधिकको प्रक्रिया अगाडि बढिरहेको छ, नगरपालिकाले त्यसमा आवश्यक इनिसिएटिभ लिइरहेको छ र केही दिनमा अद्यावधिकको काम साता दसमा सुरु पनि हुँदैछ। तर नगर हामीले त्यसो भन्दाखेरि बोर्डिङ हट्न मानेको छैन र नगरपालिका मार्फत पनि हामीले अनुरोध गऱ्यौँ पटक पटक बोर्डिङ हटाइयोस् भनेर। नगरपालिकाबाट केही दिन एउटा पत्राचार गर्ने काम गरेको छ बोर्डिङको नाउँबाट, बोधार्थ हामीलाई दिएको छ, त्यो राम्रै छ, सकारात्मक छ। मेयर साहब र उपमेयरलाई विशेष हामी धन्यवाद दिन्छौँ।
ज्ञापन पत्र बुझेपछि नगरका प्रमुख रामकुमार थापा र उपप्रमुख रेगिना भट्टराई प्रसाईले सो विद्यालयलाई त्यहाँबाट हट्न भनेर लिखित पत्र पठाइसकेको र अब सार्वजनिक रूपमै जानकारी गराएर त्यस क्षेत्रका अभिभावकलाई समेत सचेत गराउने गरी 7 दिनभित्रमै ठाउँ खाली गराउने कुरामा लागि पर्ने प्रतिबद्धता जनाउनुभयो।
त्यो विद्यालय पनि हामीले हटाउनुपर्छ भनेर अघिल्लो वर्ष नै निर्णय गरेको, तर हामी निर्णय गर्ने चरणमा आइपुग्दा त्यहाँ 2-3 महिना विद्यालय चलिसकेको अवस्था भएको हुनाले त्यहाँ विद्यालयमा पढ्ने बच्चाहरू र उनीहरूको अभिभावकहरू समेतको भविष्य र उनीहरूलाई पढ्न सक्ने अवसरको कारणले तत्काल हामीले के गर्न सकेनौँ र सरस्वती माध्यमिक विद्यालयको साथीहरूलाई एक शैक्षिक सत्र बसिदिनुहोस्, मन नदुखाइदिन हामीले अनुरोध गऱ्यौँ।
जुन कुरा अध्यक्षज्यूले अहिले ज्ञापन पत्र वाचनका क्रममा भन्नुभयो, त्यो कुनै पनि प्राइभेट सेक्टरले सरकारी जग्गा प्रयोग गर्न पाइँदैन। प्रयोग गर्नुभयो तर प्रयोग गरिसकेर उहाँलाई अनुरोध गरिसकेपछि त्यो उहाँहरूले छोड्नुपर्ने हो। तर पनि शैक्षिक क्षेत्रसँग जोडिएको विषयवस्तु भएकोले 7 दिन त नभनौँ, अब अहिले शैक्षिक सत्रको सुरुवात छ र त्यो जग्गालाई खाली गरेर इटाभट्टा स्कुललाई सरस्वती माविलाई हस्तान्तरण गर्नु हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो। हामी एकदम निरन्तर लाग्नेछौँ।
यस अघि पनि विद्यालयले नगरपालिकालाई यस खाले दबाब दिएको थियो। सो दबाबपछि नगरपालिकाले वडा नम्बर 8 का वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेशको संयोजकत्वमा अध्ययन समिति बनाएको थियो। सो अध्ययन समितिले पनि विद्यालयले अहिले शैक्षिक सत्र हुनु अघि नै जमिन खाली गरिसक्नुपर्ने निचोड समितिको प्रतिवेदन नगर प्रमुख समक्ष बुझाइसकेको छ।